विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ आजको भर्चुअल कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? आज हामीले कक्षा 1 को मेरो गणित विषयको पाठ 11 मा भएको 20 सम्मका सङ्ख्याहरूको घटाउ भन्ने पाठ पढ्दैछौँ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि यही पाठ पढ्नु भएको थियो नि। यो पाठको अगाडिका केही कुराहरू पढेका थियौँ हामीले, बिर्सिनु भयो कि क्या हो? छैन? ओ ल, आज हामीले यो पाठको पाठ 11 20 सम्मका सङ्ख्याहरूको घटाउ भन्ने पाठको बाँकी रहेका केही समस्याहरू गर्नेछौँ। तर आजको कक्षा सुरु गर्नुभन्दा अगाडि पहिला सुरुमा म तपाईहरुलाई एउटा कुरा देखाउँछु है त। कसले मिलाउने हेर्नुस् त, मेरो हातमा के होला यो? के होला? सुन्तला। स्याबास, मेरो हातमा के रहेछ? सुन्तला रहेछ। ओ orange, very good, ORANGE orange. मेरो हातमा त ओरेन्ज रहेछ। अब खानुभएको छ नि सुन्तला, हो कि होइन? हो, कतिवटा सुन्तला होला त मेरो हातमा? ल हेर्नुहोस् है, यहाँ एउटा छ, मैले फेरि अर्को पनि थपेँ अनि फेरि अर्को पनि थपेँ। मेरो हातमा त अब कतिवटा सुन्तलाहरू भए त? ल आउनुहोस् त गनौँ, 1 2 3। मेरो हातमा त 3वटा सुन्तलाहरू पो रहेछन्। मसँग यहाँ 3वटा सुन्तलाहरू थिए। फेरि मलाई आमाले अर्को 2वटा सुन्तला ल्याएर दिनुभयो। पहिला सुरुमा मसँग कतिवटा थियो? पहिला सुरुमा मसँग 3वटा सुन्तला थिए। त्यसपछि फेरि आमाले 2वटा सुन्तला ल्याएर थपिदिनु भयो। अब यो सबै सुन्तलालाई मैले एकै ठाउँमा राखेँ। अब मसँग जम्मा कतिवटा सुन्तलाहरू भयो होला नि त? सुरुमा भएको मसँग 3वटा, फेरि मलाई आमाले दिनुभएको 2वटा, अघिको 3वटा र फेरि थपिएको 2वटा गर्दाखेरि त जम्मा मसँग कतिवटा सुन्तला भयो होला? ल आउनुहोस् त हेरौँ। यो 1 2 3 4 5, यसले गरेर 5। मसँग त कतिवटा सुन्तलाहरू भएछन्? जम्मा 5वटा सुन्तलाहरू भएछन्। यसरी 3मा 2 थप्दाखेरि त कति हुँदो रहेछ? 5 हुँदो रहेछ। हामीले अघिल्लो कक्षामा गरेका थियौँ नि, हो कि होइन? हो ल, अब यसलाई गणितीय वाक्यमा लेख्न पनि आउँछ नि तपाईँहरूलाई, के बिर्सिसक्नु भयो? ल आउनुहोस् त एकचोटि गरी हेरौँ। सुरुमा मसँग कतिवटा सुन्तला रे? स्याबास, सुरुमा 3वटा सुन्तलाहरू। फेरि आमाले मलाई कतिवटा दिनुभयो त? ओ, आमाले मलाई फेरि 2वटा सुन्तलाहरू दिनुभयो। अब मसँग सुन्तला थपियो कि घट्यो त? स्याबास, थपियो, बढेन त? बढ्यो। बढेपछि थपिएपछि के को चिन्ह राख्ने भनेको थियो? घटाउको हो त? होइन, भेरी गुड। अब त जोडको चिन्ह राख्नु पर्यो, प्लस, प्लसको चिन्ह, भेरी गुड, प्लस राख्नु पर्यो। अब 3वटा सुन्तलामा 2वटा सुन्तला थपिँदाखेरि त कतिवटा सुन्तलाहरू भए त? स्याबास, 5वटा सुन्तलाहरू भए। यसरी 3मा 2 जोड्दाखेरि त कति हुँदो रहेछ? हो, 5 हुँदो रहेछ। यसरी अगाडि पढेको कुराहरू सम्झिनु भयो त तपाईँहरूले? यसै गरी यता हेर्नुहोस् त, आहा, कस्तो राम्रो विद्यालय रहेछ। तपाईँहरूको पनि यस्तै विद्यालय छ नि, हो कि होइन? कसैको अर्कै पनि हुन सक्ला। अब कस्ता राम्रा राम्रा साना साना नानी बाबुहरू यहाँ के गरिरहनु भएको होला? हो, खेलिराख्नु भएको रहेछ। स्कुलको ग्राउन्डमा, चौरमा मजाले, कस्तो मजाले खेलिरहनु भएको रहेछ। के के खेल्नु भएको होला हेर्नुहोस् त। यहाँ यी दुईजना साना साना बाबुहरू, तीनजना बाबुहरू बल खेलिरहनु भएको छ। कस्तो रङको बल होला यो? Which colour? हामीले कलर पनि पढाएको थियौँ नि। स्याबास, रातो कलरको, रेड कलरको बल, रातो रङको बल होइन त? हो त नि। यहाँ फेरि अर्को यी तीनजना बाबुहरू कस्तो उफ्री उफ्री कस्तो मजाले खेलिराख्नु भएको छ। यसै गरी यहाँ यी दुईटा साना साना नानीहरू हेर्नुहोस् त, यो कम्मरमा पाइप जस्तो गोलो घुम्ने कुरा राखेर घुमाइराख्नु भएको छ। ल हेर्नुहोस् कस्तो रमाइलोसँग खेलिरहनु भएको रहेछ। यतातिर रुखहरू पनि छ नि, ट्री, ट्री भनेर पढाएको थियो नि, रुख भनेको हो। ल यतातिर रुखहरू पनि रहेछ। यो रुखको माथि चाहिँ के होला त? यो पखेटा फटफटाएर बसेको उड्न लागेको जस्तो देखिन्छ झट्ट हेर्दा। हेर्नुहोस् त के होला? हो, चराहरू, बर्ड्स, चरा, भेरी गुड। कतिवटा चराहरू होलान्? ल आउनुहोस् त गनौँ, यहाँबाट गनौँ त। 1 2 3 4, चारवटा चराहरू उड्नलाई ठिक्क परेर पखेटा हल्लाउँदै पो बसेका रहेछन् त। अब के होला हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, सबैजनाले यो चराहरूलाई हेर्नुहोस् त ध्यान दिएर। अब के होला?
खो अर्को दुईटा चराहरू आए। ल हेर्नुहोस्, अघि चारवटा चराहरू थिए, अहिले त फेरि दुईवटा चराहरू आएर के भयो? थपियो कि थपिएन? थपियो। अब चारवटा चराहरूमा दुईवटा चराहरू थपिँदाखेरि त कतिवटा चराहरू भयो होलान्? ल आउनुहोस् त गनौँ। 1 2 3 4 5 6, छवटा चराहरू पो भएछन्। चारवटा चराहरूमा दुईवटा चराहरू थपिँदा कतिवटा चराहरू पो हुँदा रहेछन् त? स्याबास, छवटा चराहरू हुँदा रहेछन्। अब यसलाई पनि त गणितीय वाक्यमा लेख्नु पर्यो नि, अब त आउँछ नि, हो कि होइन? हो, ल आउनुहोस् सँगसँगै लेखौँ है त। पहिला सुरुमा कतिवटा चरा रे? स्याबास, चारवटा चरा। कतिवटा थपिएका? हो, दुईवटा थपिएका। थपिएपछि घटाउको चिन्ह राख्ने हो त? होइन, गुड। अब त जोडको चिन्ह राख्नु पर्यो। थपिएपछि जोडको चिन्ह बढ्यो नि त, बढेपछि जोड्ने भने होइन त? हो त नि। ल हेर्नुहोस् त, चारवटा चराहरू थिए, दुईवटा चराहरू भुर्र उडेर आएर थपिए। अब कतिवटा चराहरू भए त? अघि भर्खर हामीले गनेको कतिवटा थिए? स्याबास, छवटा चराहरू भए। यसरी चारमा दुई जोड्दाखेरि त कति पो हुँदो रहेछ? स्याबास, छ हुँदो रहेछ। कति हुँदो रहेछ? हो, छ हुँदो रहेछ। चारमा दुई जोड्दाखेरि कति हुँदो रहेछ त? छ हुँदो रहेछ। यसरी हामीले जोड गर्न अघिल्लो कक्षामा जानिसकेका थियौँ। यसै गरी अब हेर्नुहोस् है, यहाँ बाले रमिलालाई 9वटा सिसा कलम दिनुभयो। सिसा कलम थाहा छ नि, पेन्सिल हो, सिसा कलमले लेख्छौँ नि हामीले कापीमा। स्याबास। ल पेन्सिल कतिवटा? ओहो, कति धेरै, 9वटा पेन्सिल दिनुभएछ बाले त। कसलाई दिया? रमिलालाई। रमिलालाई बाले 9वटा सिसा कलम दिनुभयो। त्यसपछि फेरि हेर्नुहोस् है, आमाले रमिलालाई 5वटा सिसा कलम दिनुभयो। आमाले पनि रमिलालाई सिसा कलम दिनुभएछ, पेन्सिल बाले पनि दिनुभयो, आमाले पनि दिनुभयो। बाले कतिवटा दिनुभएको? स्याबास, 9वटा। अनि फेरि आमाले नि, हो, आमाले 5वटा। अब यहाँ हेर्नुहोस् है, अब रमिलासँग कतिवटा सिसा कलम भए होला भनेर भनेको छ। बाले 9वटा सिसा कलम दिनुभएको, आमाले 5वटा सिसा कलम दिनुभएको। अब त बा र आमाले दुवैजनाले दिनुभएको सिसा कलम एकै ठाउँमा राख्दा त रमिलासँग धेरै सिसा कलम हुने भयो। कतिवटा हुने भयो होला त? ल आउनुहोस् त हेरौँ। मसँग पनि यहाँ सिसा कलमहरू छ है। यही त हो नि सिसा कलम, हामीले लेख्छौँ नि सिसा कलमले, हो कि होइन? हो, ल यहाँ 9वटा सिसा कलम छ, बाले 9वटा दिनुभएको हो नि। हो, ल आउनुहोस् त गन्ती गरी हेरौँ। 1 2 3 4 5 6 7 8 9, 9वटा सिसा कलम। त्यसै गरी आमाले चाहिँ कतिवटा दिनुभएको त? हो, आमाले 5वटा दिनुभएको। ल हेर्नुहोस् त्यहाँ 5वटा छ कि छैन? 1 2 3 4 5। यसरी बाले 9वटा सिसा कलम दिनुभयो, आमाले 5वटा सिसा कलम दिनुभयो रमिलालाई, हो कि होइन? हो त नि। अब रमिलाले त एकै ठाउँमा सिसा कलम राखिन्, बाले पनि दिनुभएको आमाले पनि दिनुभएको। अब रमिलासँग जम्मा कतिवटा सिसा कलम भयो होला नि त? बाले कतिवटा दिनुभएको रे? हो, 9वटा। आमाले नि स्याबास 5वटा। 9वटा सिसा कलम र 5वटा सिसा कलमलाई एकै ठाउँमा राख्दाखेरि कतिवटा सिसा कलम भयो होला नि त? ल आउनुहोस् त गन्ती गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। कतिवटा सिसा कलम भएछन्? हो, 14वटा सिसा कलम भएछन्। यसरी 9वटा सिसा कलम र 5वटा सिसा कलमलाई एकै ठाउँमा राख्दा कति हुँदो रहेछ त? स्याबास, 14वटा सिसा कलम हुँदो रहेछ। यसलाई पनि गणितीय वाक्यमा लेख्नुपर्छ। अब त सबैलाई आइसक्यो। ल आउनुहोस् त गणितीय वाक्यमा लेखौँ। सुरुमा 9वटा सिसा कलम बाले दिनुभएको, त्यसपछि फेरि कसले दिया? हो, आमाले। आमाले दिनुभएको। दुईटैको एकै ठाउँमा मिसाएपछि त हामीले जोड्नु पर्यो, जोडको चिन्ह राख्ने होइन त? एकै ठाउँमा मिसाउँदा थप्दा बढ्छ, बढ्दाखेरि जोडको चिन्ह राख्ने भने होइन त? हो त नि। ल हेर्नुहोस्, 9वटा सिसा कलम र 5वटा सिसा कलमलाई एकै ठाउँमा मिसाउँदाखेरि त कतिवटा सिसा कलमहरू भए? स्याबास, 14वटा सिसा कलमहरू भए। यसरी 9 र 5 जोड्दाखेरि त कति हुँदो रहेछ? हो, 14 हुँदो रहेछ। हामीले त जोड गर्न जान्यौँ। अब कति सजिलो पो रहेछ। जोड गर्ने भनेको त के हो रहेछ त? एकै ठाउँमा मिसाउने हो, एकै ठाउँमा मिसाउने भनेको जोड गर्ने रहेछ। यसै गरी अर्को हेर्नुहोस् है त, जोड गर्नुहोस् भनेको छ। अब अघि गरे जस्तै त हो नि, हामीले 11मा कति जोड्नु पर्यो त? 1 जोड्नु पर्यो। 11 प्लस 1 भनेर भनेको छ। 11 जोड 1 भनेको कति होला त? अब कति जोड्नु पर्यो? 11मा 1 जोड्नु पर्यो। 11मा 1 जोड्दा कति होला त? अनुमान गर्नुहोस् त। हामी यो प्रश्नलाई बेस्ट इन ब्लकबाट गरौँ है त। मसँग यहाँ ब्लकहरू छ, हेर्नु है। यहाँ चाहिँ 11वटा ब्लकहरू छ। यहाँबाट गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11। अब 11मा कति थप्न पर्ने, कति जोड्न पर्ने त? 1 जोड्न पर्ने, एउटा ब्लक छ यहाँ। ल हेर्नुहोस् है, 11वटा ब्लकहरू र एउटा ब्लक एकै ठाउँमा मिसाउँदा अर्थात् जोड्दाखेरि कति हुन्छ होला त? अब यो 11 र 1 एकै ठाउँमा राखिदिएँ मैले, हेर्नुहोस् है त। अब फेरि सुरुबाट गन्ती गर्नुहोस् त कति हुन्छ होला। 1 2 3 4 5 6 7 8 9 10 11 12। यसरी 11मा 1 जोड्दाखेरि त कति पो हुँदो रहेछ? हो, 12 हुँदो रहेछ। ल हेर्नुहोस् यहाँ अब कति लेख्नु पर्यो खाली कोठामा? 12, 1 2 12 भनेर लेख्नु पर्यो। यसरी 11 र 1 जोड्दाखेरि 12 भयो। 11 र 1लाई एकै ठाउँमा मिसाएको हो नि त हामीले, हो कि होइन? हो। यसै गरी अब फेरि अर्को पनि जोड गर्नुपर्ने छ। कति कति जोड्ने होला? 9 र 7 जोड्नु पर्यो। 9मा 7 जोड गर्नु पर्यो, होइन त? हो त नि। यसै गरी मसँग फेरि अर्को 9वटा पनि यस्तै ब्लकहरू छ, हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9। अब 9वटा ब्लकहरू र कतिवटा ब्लकहरू एकै ठाउँमा मिसाउने त हामीले? स्याबास, 7वटा ब्लकहरू। फेरि मसँग अर्को यहाँ 7वटा ब्लकहरू पनि छ, यसलाई नि गर्नुहोस् त। 1 2 3 4 5 6 7, 7वटा ब्लकहरू। 9वटा ब्लकहरू र 7वटा ब्लकहरूलाई एकै ठाउँमा मिसाउँदाखेरि कतिवटा ब्लकहरू भयो होला त? जोड्ने भनेको त एकै ठाउँमा मिसाउने भने होइन त? हो त नि। अब जोडको चिन्ह भएपछि एकै ठाउँमा मिसाउनु पर्यो। 9वटा ब्लक र 7वटा ब्लकलाई एकै ठाउँमा मिसाउँदा कतिवटा ब्लकहरू भयो होला? ल आउनुहोस् त गन्ती गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा ब्लकहरू भएछन्। यसरी 9 र 7लाई एकै ठाउँमा मिसाउँदाखेरि त कति हुँदो रहेछ? 16 हुँदो रहेछ। भनेपछि 9 र 7 जोड्दा कति भयो त? स्याबास, 16 भयो। ल हेर्नुहोस् त, 16 हो कि होइन होला? 1 6 16, यो खाली कोठामा के आउँछ? हो, 16 आयो। यसरी 9 र 7 जोड्दाखेरि त कति पो हुँदो रहेछ? 16 हुँदो रहेछ। यसै गरी अर्को हेर्नुहोस् है त, अब के आउँछ यहाँ सबैले हेर्नुहोस् त, यता फेरि जोड गर्नुहोस् भनेर आयो। अब चाहिँ कति कति जोड्ने त? 12 प्लस 2, 12 जोड 2, 12मा 2 जोड्नु पर्यो, कति हुन्छ होला? अब हामी फेरि अर्को तरिकाले पनि जोड गरी हेरौँ है त, धर्का तानेर गर्ने। अब ल आउनुहोस्, 12 र 2 जोड्नु पर्यो। 12 जोड 2 गर्दा कति हुन्छ होला त? अब धर्का तानेर गर्नु पनि सजिलो छ। पहिला सुरुमा 12वटा धर्का बनाउँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 12वटा धर्काहरूसँग कतिवटा धर्का एकै मिलाउने त? दुईवटा। भनेपछि अर्को दुईवटा धर्का पनि बनाऊ। यहाँ 12वटा धर्काहरू छन्, यहाँ दुईवटा धर्काहरू छन्। हामीले त जोड्न पर्छ, जोड्ने भनेको छ नि त, जोडको चिन्ह छ होइन त? हो त नि, जोड भनेको एकै ठाउँमा मिसाउने भने होइन त? हो ल आउनुहोस् त, 12वटा धर्का र दुईवटा धर्काहरूलाई एकै ठाउँमा तल लेखौँ त। यहाँ 12वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा र यो दुईवटालाई पनि यहाँ एकै ठाउँमा मिसाइदिउँ, 1 2। अब गर्नुहोस् त कतिवटा धर्काहरू भए? 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। कतिवटा धर्काहरू भए? स्याबास, 14वटा धर्काहरू भए। 1 4 14। यसरी 12 र 2 जोड्दाखेरि त कति पो हुँदो रहेछ?
हो, 14 हुँदो रहेछ। अब हो कि होइन होला त? यहाँ हेर्नुहोस् त अगाडि 12मा 2 जोड्दा 14 आउँछ कि आउँदैन होला त? खै हो त रहेछ त। 12 र 2लाई एकै ठाउँमा मिसाउँदा जोड्दाखेरि त कति पो आउँदो रहेछ? 14 आउँदो रहेछ। यसै गरी 8 जोड 8 भनेर भनेको छ। 8 र 8 जोड गर्नु पर्यो। ल आउनुहोस्, यसै गरी धर्का तानेर गरी हेरौँ है त। तपाईँहरूले पनि गर्नुहोस् है, राम्रो अक्षर बनाएर कापीमा गर्नुहोस् म सँगसँगै। ल आउनुहोस्, 8वटा 8मा 8 जोड्दाखेरि कति हुन्छ होला? अब पहिला सुरुमा यतापट्टिको 8वटा धर्का बनाइ हेरौँ है त। 1 2 3 4 5 6 7 8। यसै गरी यो धर्का पनि बनाऊ, यतापट्टिको 8वटा पनि। 1 2 3 4 5 6 7 8। अब यहाँ त जोडको चिन्ह छ, जोड्ने भनेको त एकै ठाउँमा मिसाउने हो। यो 8वटा र यो 8वटा धर्काहरूलाई एकै ठाउँमा मिसाइ हेरौँ त कतिवटा हुन्छ होला। पहिला यताको 8वटा हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8। त्यसै गरी यो 8वटा पनि यहीँ राखिदिउँ। 1 2 3 4 5 6 7 8। अब यो 8वटा र यो 8वटा धर्काहरूलाई हामीले जोड्ने भनेको एकै ठाउँमा मिसाउने, एकै ठाउँमा मिसाइदियौँ। अब एकैचोटि गनौँ त कतिवटा हुन्छन् होला? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। कतिवटा धर्काहरू भए त? स्याबास, 16वटा धर्काहरू भए। यसरी 8मा 8 जोड्दाखेरि त कति पो हुँदो रहेछ? हो, 16 हुँदो रहेछ। हो कि होइन होला त? ल आउनुहोस् त यहाँ पनि गरी हेरौँ। 8 जोड 8 भनेको त कति आउनु पर्यो? हो, 16 रहेछ। यसरी 8मा 8 जोड्दाखेरि त 16 हुँदो रहेछ। भाइ बहिनीहरू, हामीले त जोड गर्न जान्यौँ। यसै गरी आज हामीले अर्को कुरा पनि सिक्छौँ नि, घटाउ पनि सिक्छौँ। जोड पनि सिक्यौँ हामीले आज। अब के सिक्ने रे? घटाउ पनि सिक्ने। घटाउ चाहिँ कसरी गर्ने होला त? घटाउको चिन्ह बिर्सिनु भयो कि क्या हो? जोडको त यस्तो भएको चिन्ह थियो, घटाउको चाहिँ कस्तो होला? ल सम्झिनुहोस् है त, घटाउको चिन्ह सम्झिनुहोस् त। घटाउको चिन्हलाई हामीले माइनस पनि भनेका थियौँ। अब सम्झिनुहोस् माइनस चिन्ह। अब पहिला सुरुमा हेर्नुहोस् है, मसँग यहाँ के छ होला मेरो हातमा? स्याबास, रङ्गीन सिसा कलम, कलर पेन्सिल छ। कतिवटा कलर पेन्सिलहरू छन् होला त? ल आउनुहोस् त गन्ती गरौँ। 1 2 3 4 5 6 7। मसँग त 7वटा कलर पेन्सिलहरू रहेछन्। अब यो 7वटा कलर पेन्सिलमा चाहिँ मैले 3वटा चाहिँ मेरो भाइलाई दिएँ। हेर्नुहोस् है, 1 2 3। पहिला सुरुमा मसँग कतिवटा थियो? हो, 7वटा थियो। 7वटामा 3वटा कलर पेन्सिल मैले ल भाइ भनेर भाइलाई दिएँ। अब मसँग झन् धेरै भयो होला कि घट्यो होला त? स्याबास, घट्यो। धेरै थियो, 7वटा थियो, 3वटा त भाइलाई दिएँ। भाइलाई दिएपछि घट्यो। घटेर कतिवटा कलर पेन्सिल बाँकी रह्यो त? ल आउनुहोस् त गन्ती गरौँ। 1 2 3 4। 4वटा कलर पेन्सिल पो बाँकी रहेछ। सुरुमा 7वटा कलर पेन्सिलहरू थिए, 3वटा मैले भाइलाई दिएँ। अब कतिवटा बाँकी रहेछ त? स्याबास, 4वटा बाँकी रहेछ। यसरी 7बाट 3 घट्दाखेरि त कति पो हुँदो रहेछ? हो, 4 हुँदो रहेछ। यसलाई पनि गणितीय वाक्यमा लेखिहेरौँ है त। ल आउनुहोस् त। सुरुमा मसँग 7वटा कलर पेन्सिलहरू थिए, मैले 3वटा भाइलाई दिएँ। 7वटामा कतिवटा भाइलाई दिए? 3वटा। 3वटा भाइलाई दिएपछि मसँग बढ्यो त? बढेन, झन् घट्यो। घटेपछि के को चिन्ह राख्ने भनेको थियो? स्याबास, घटाउको चिन्ह। ल हेर्नुहोस्, यही त हो नि घटाउको चिन्ह। यसलाई माइनस पनि भनेको थियो नि, हो कि होइन? सम्झिनु भयो त? स्याबास। 7वटा सिसा कलममा, कलर पेन्सिलमा 3वटा कलर पेन्सिल घट्दाखेरि मसँग कतिवटा बाँकी रहेका थिए त? हो, 4वटा कलर पेन्सिल बाँकी रहेका थिए। यसरी 7बाट 3 घटाउँदाखेरि त कति पो हुँदो रहेछ? स्याबास, 4 हुँदो रहेछ। 7बाट 3 घटाउँदा कति रे? हो, 4 बाँकी रहँदो रहेछ। यसरी हामीले घटाउको बारेमा पनि थाहा पायौँ, अरू पनि घटाउ गर्नुपर्छ। अब ल आउनुहोस् त, तपाईँहरू पनि सँगसँगै गर्नुहोस् है। अब त हामीले थाहा पायौँ घटाउ कसरी गर्ने भनेर। ल हेर्नुहोस् है त, यहाँ हरिसँग 9वटा गुच्चा थिए। ल हेर, गुच्चा पो रहेछ हरिसँग त। तपाईँहरूलाई पनि थाहा छ नि गुच्चा, गुच्चा खेल्नु पनि हुन्छ कोही कोहीले त। हरिसँग पनि गुच्चा रहेछ, 9वटा गुच्चा रहेछ। हरिले 5वटा गुच्चा रामलाई दियो। कतिवटा रामलाई दिएछ गुच्चा? 5वटा चाहिँ रामलाई दिएछ। सुरुमा 9वटा थियो हरिसँग, त्यसपछि 5वटा चाहिँ उसले रामलाई दिएछ। अब यहाँ हेर्नुहोस् है, अब हरिसँग कतिवटा गुच्चा बाँकी छन्? ल हेर्नुहोस्, पहिला सुरुमा 9वटा थियो, 5वटा त रामलाई दियो हरिले। अब बढ्यो कि घट्यो होला त रामसँग? हरिसँग, हरिले दिया हो नि त, हो हरिसँग। अब हरिसँग घट्यो होला। ल हेर्नुहोस् है त, मसँग पनि गुच्चाहरू छन् यहाँ। ल हेर्नुहोस् त, यही त हो नि गुच्चा भनेको, यस्तै होइन त? हो त नि। अब मसँग कतिवटा गुच्चाहरू रहेछन्? ल आउनुहोस् त गन्ती गरौँ। 1 2 3 4 5 6 7 8 9। 9वटा गुच्चाहरू हरिसँग पनि 9वटा गुच्चाहरू थिए। ल हेर्नुहोस् है, त्यसपछि यो 9वटा गुच्चाहरूबाट हरिले रामलाई दियो। कतिवटा दियो? 5वटा दियो। यो 5वटा रामलाई दिएको यहाँबाट झिकिदिउँ त। ल 1 2 3 4 5, यो 5वटा गुच्चा चाहिँ हरिले रामलाई दियो। अब रामसँग कतिवटा गुच्चाहरू बाँकी रहे होला नि त? ल आउनुहोस् त गनौँ। 1 2 3 4, 4वटा गुच्चा पो बाँकी रहेछ। यसरी 9वटा गुच्चाबाट 5वटा गुच्चाहरू घट्दाखेरि त कतिवटा गुच्चाहरू बाँकी रहे त? स्याबास, 4वटा गुच्चाहरू बाँकी रहे। यसलाई पनि गणितीय वाक्यमा लेखिहेरौँ है त। सुरुमा हरिसँग 9वटा गुच्चाहरू थिए, त्यसपछि 5वटा रामलाई दियो हरिले, दिएपछि त घटेन त? घट्यो, घटाउको चिन्ह राख्ने, घटेर कति बाँकी रह्यो त? 4 बाँकी रह्यो। यसरी 9बाट 5 घट्दाखेरि त कति बाँकी रहँदो रहेछ? स्याबास, 4 बाँकी हुँदो रहेछ। ल हेर्नुहोस्, हामीले त घटाउ गर्न पनि जान्यौँ। यो के को चिन्ह रे? स्याबास, घटाउको चिन्ह। अघि जोडको चिन्ह पनि गरेका थियौँ। जोड भनेको चाहिँ एकै ठाउँमा मिसाउने भनेर हामीले थाहा पाइसक्यौँ। घटाउ भनेको चाहिँ हटाउने, अरूलाई दिने, घट्ने हो कि होइन? हो, अघि भर्खर रामको हरिको गुज्जा घट्या होइन, 9वटा गुज्जाबाट 5वटा घटेर 4वटा बाँकी रहेको होइन त? हो त नि। यसरी घटाउ भनेको त हटाउने रहेछ, थोरै हुने रहेछ। अब यस पछाडि के आउँछ होला ध्यान दिएर हेर्नुहोस् है, यहाँ के के आइसक्यो यता हेर्नुहोस् त। ल, रामको घरमा 7वटा गाई थिए। ल हेर्नुहोस्, गाई भनेको थाहा छ नि, काउ, COW cow भनेर पढे होइन, हो त नि। रामको घरमा 7वटा गाई थिए, उसको बुबाले 2टा गाई बेचेछन्। ल हेर, 7वटा गाईहरू थिए, 2टा त रामको बुबाले बेच्नु भएछ। अब कतिवटा गाई बाँकी रहे भनेर भनेको छ। 7वटा गाईमा 2टा गाई बेच्दाखेरि कति बाँकी रह्यो होला नि त? यहाँ हेर्नुहोस् त, यहाँ पनि 7वटा गाईहरू छन्। ल आउनुहोस् त गनौँ, 1 2 3 4 5 6 7, 7वटा गाईहरू। गाईले हामीलाई दुध दिन्छ नि, हो कि होइन? हो, गाईको दुध हामीले खान्छौँ, कति मिठो हुन्छ। त नि दही पनि बन्छ गाईको दुधबाट। ल हेर्नुहोस्, 7वटा गाईहरू थिए, 2वटा चाहिँ रामको बुवाले बेच्नु भएछ। ल हेर्नुहोस् है त, यो 2टा गाई बेच्नुभयो, बेचेपछि त यहाँबाट घट्यो कि घटेन? ए घट्यो। ल हेर्नुहोस्, 2टा गाई गयो। अब 7वटा गाईहरू थिए, 2टा गाई बेच्नुभयो, कतिवटा गाई बाँकी रह्यो होला नि त? ल आउनुहोस् त गन्ती गरौँ, 1 2 3 4 5, 5वटा गाईहरू बाँकी रहेछन्। यसरी 7वटा गाईहरूमा 2टा गाईहरू घट्दाखेरि कतिवटा गाई बाँकी रहे त? स्याबास, 5वटा गाई बाँकी रहे। अब यसलाई पनि गणितीय वाक्यमा लेखौँ है त, कति सजिलो छ। अब त सबैलाई थाहा भइसक्यो। सुरुमा 7वटा गाई, त्यसपछि 2टा गाई त बेचेको, बेचेपछि त घट्यो। अब के को चिन्ह राख्ने त? घटेपछि जोडको चिन्ह राख्नु मिल्ला त? मिल्दैन, घटाउकै चिन्ह राख्नु पर्यो। ल हेर्नुहोस्, 7वटा गाईबाट 2टा गाई घट्दाखेरि कतिवटा गाई बाँकी रहे? 5वटा गाईहरू बाँकी रहे। यसरी 7बाट 2 घटाउँदाखेरि त कति बाँकी हुँदो रहेछ? स्याबास, 5 बाँकी हुँदो रहेछ। यसै गरी हेर्नुहोस् है, अब फेरि घटाउ गर्नुहोस् भनेको छ। अब त हामीले घटाउ गर्न जानिसक्यौँ। घटाउ भनेको त घटाउने, त्यहाँबाट हटाउने रहेछ। 10बाट 5 के गर्नु पर्यो त? हामीले घटाउ गर्नु पर्यो। 10 घटाउ 5, यसलाई हामीले माइनस पनि भनेको छ, हो त नि, 10 माइनस 5 पनि भनेको छ। ल हेर्नुहोस् त, 10बाट 5 घटाउँदा कति होला त? मसँग अघिको जस्तै ब्लकहरू छ, हेर्नुहोस् त यहाँ बेस्टेन ब्लक, यहाँ 10वटा ब्लकहरू छ।
1 2 3 4 5 6 7 8 9 10। 10वटा ब्लकहरूमा 5वटा त घटाउनु पर्यो, घटेपछि त यहाँबाट झिकेर हटाउने होइन त, हो त नि। 5वटा हटाइदिउँ त, 1 2 3 4 5, उयो रेड कलरको रातो कलरसम्मको हट्यो, यहाँसम्म 5 भयो। यो 5 यहाँबाट हामीले हटाइदियौँ। अब कतिवटा बाँकी रह्यो त? 1 2 3 4 5, 5वटै पो बाँकी रहेछ। यसरी 10बाट 5 घटाउँदाखेरि त कति बाँकी हुँदो रहेछ? स्याबास, 5 नै बाँकी हुँदो रहेछ, हो कि होइन होला? हो त नि। ल हेर्नुहोस् त, 10बाट 5 घटाउँदा कति बाँकी रह्यो? 5 नै बाँकी रह्यो। यसै गरी अर्को पनि छ यहाँ हेर्नुहोस् त, 12बाट कति घटाउनु पर्यो? 6 घटाउनु पर्यो। यसै गरी मसँग फेरि 12वटा ब्लकहरू छन्। ल आउनुहोस् त गनौँ हो कि होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12। 12बाट कति घटाउनु पर्ने त? स्याबास, 6 घटाउनु पर्ने। ल आउनुहोस् त, यहाँबाट 6वटा ब्लकहरू झिक्दिउँ, यहाँबाट गनौँ है। हेर्नुहोस् नि, 1 2 3 4 5 6, यो ब्लू कलर निलो कलरसम्म र निलो रङकोसम्म हटाइदिउँ। 6वटा घट्यो, यतापट्टि गयो। अब बाँकी कति रह्यो त? 12वटा थियो, 12वटाबाट 6वटा त हामीले हटाइदियौँ, हटाउने भनेको घटाइदियौँ। अब कति बाँकी रहे? 1 2 3 4 5 6, 6वटै पो बाँकी रहँदो रहेछ। 12बाट 6 घटाउँदा त कति बाँकी रहँदो रहेछ? स्याबास, 6 हुँदो रहेछ। यसरी 12 घटाउ 6 भनेको त कति रहेछ? 6 नै रहेछ। यसै गरी हेर्नुहोस् है, अब फेरि के आउँछ? फेरि घटाउ गर्नुहोस् आयो। अब त घटाउ गर्न सबैले थाहा पाइसक्नुभयो, तर अब हामी धर्का तानेर पनि घटाउ गरी हेरौँ है त। ल आउनुहोस् त, 14बाट कति घटाउनु पर्ने छ अहिले? 8 घटाउनु पर्ने छ। 14 घटाउ 8 भनेको छ। ल आउनुहोस् त, 14बाट 8 घटाइ हेरौँ। 14बाट 8 घटाउँदा कति हुन्छ होला त? अब त हामीले धर्का तानेर गर्ने भनेको छ, त्यसैले पहिला सुरुमा 14वटा धर्का तानौँ। ल आउनुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 14वटा धर्कामा 8वटा त हटाउनु पर्यो नि, यहाँ घटाउको चिन्ह लेखा छ। अब 8वटा चिन्ह धर्काहरू काटिदिउँला। आउनुहोस्, 1 2 3 4 5 6 7 8, 8वटा धर्काहरू हामीले काटिदियौँ। अब कतिवटा धर्काहरू बाँकी रहे त गर्नुहोस् त, 1 2 3 4 5 6, 6वटा धर्काहरू पो बाँकी रहेछन्। यसरी 14बाट 8 घटाउँदा कति हुँदो रहेछ? स्याबास, 6 हुँदो रहेछ। हो कि होइन होला त? ल आउनुहोस् त, यहाँ गरी हेरौँ। हो त रहेछ त, 14बाट 8 घटाउँदा कति हुँदो रहेछ? 6 हुँदो रहेछ। यसै गरी 16बाट पनि 8 घटाउनु पर्ने छ, धर्का तानेर गरौँ है त। ल आउनुहोस् त, 16बाट कति घटाउनु पर्यो? 8 घटाउनु पर्यो। ल हेर्नुहोस् है, 16बाट 8 घटाउँदा कति बाँकी हुन्छ होला त? अब फेरि धर्का तान्नु पर्यो। कतिवटा धर्का तान्ने त? स्याबास, 16वटा धर्का तान्ने। अनि कतिवटा धर्का काट्ने? 8वटा धर्का काट्ने, किनभने 8वटा धर्का त हामीले 8 त घटाउनु परेको छ। ल आउनुहोस्, 16वटा धर्का बनाउँ पहिला सुरुमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब 16बाट कति घटाउने रे? 8 घटाउने। 8वटा धर्का काटिदिउँ त, तपाईँले नै काट्नुहोस् है त। 1 2 3 4 5 6 7 8, 8वटा धर्का त मैले काटिदिएँ। अब कति बाँकी रह्यो त गनौँ त, 1 2 3 4 5 6 7 8, 8वटा धर्काहरू पो बाँकी रहे। यसरी 16बाट 8 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास, 8 हुँदो रहेछ। अब यो खाली कोठामा कति लेख्ने त? 16बाट 8 घटाउँदा कति भयो? स्याबास, 8 भयो। यसरी खाली कोठामा कति लेख्नु पर्यो? 8 नै लेख्नु पर्यो। अब हामीले त जोड गर्न पनि जान्यौँ, घटाउ गर्न पनि जान्यौँ। अब रमाइलो कुरा थाहा छ तपाईँहरूलाई, हामी के गर्छौँ? हामीले पहिला सुरुमा आज जोडको मात्र समस्याहरू गरेका थियौँ, जोड गरेका थियौँ, त्यसपछि फेरि घटाउ पनि गऱ्यौँ। अब त कति रमाइलो कुरा गर्छौँ हामीले, ध्यान दिएर हेर्नुहोस् है, सबैजनाले ध्यान दिएर हेर्नुहोस्। अब हामीले जोड र घटाउ भएको एउटै हिसाबमा जोड र घटाउ भएको हिसाब गर्छौँ। अघि हामीले एकचोटि सुरुमा जोड मात्र गरेका थियो, फेरि पछि घटाउ मात्र गरेका थियो। अब एउटै हिसाबमा जोड र घटाउ एकैचोटि कसरी गर्ने होला? ल आउनुहोस् त हेरौँ।
एकैचोटि के गर्नु पर्यो? अब हामीले जोड र घटाउ गर्नु पर्यो एउटै हिसाबमा। ल आउनुहोस् त। आहा, कस्तो राम्रो रुख रहेछ। हो, रुख कुन कलरको हुन्छ? हरियो, स्याबास, ग्रिन कलरको हुन्छ। अब यो रुखको माथि के होला त? पुतलीहरू रहेछन्। 1 2 3 4, चारवटा पुतलीहरू, बटरफ्लाई हो, बटरफ्लाई। सुरुमा यो रुखमा कतिवटा पुतलीहरू छन् त? स्याबास, चारवटा पुतलीहरू छन्। अब के हुन्छ होला हेर्नुहोस् है, पुतलीहरू ध्यान दिएर हेर्नुहोस्। लौ, एउटा पुतली त उडेर गएको जस्तो लाग्यो। ल हेर्नुहोस्, एउटा पुतली गयो, ल फेरि अर्को पनि गयो। अघि चारवटा पुतलीहरू थिए, दुईवटा पुतलीहरू त उडेर गए। उडेर गएपछि के भयो? घट्यो। हो, चारवटाबाट दुईटा पुतली घट्यो। कति बाँकी रह्यो त चारबाट दुई घटाउँदाखेरि? दुई नै बाँकी रह्यो। ल हेर्नुहोस्, अब फेरि के हुन्छ होला हेर्नुहोस् है, यहाँ दुईटा पुतलीहरू छन्। ओखो, तीनवटा पुतलीहरू आएर थपिए, यतापट्टि एउटा, यतापट्टि दुईटा। अघि यो दुईटा मात्र थिए। सुरुमा चाहिँ कतिवटा थियो रे? सुरुमा चारवटा पुतलीहरू थिए। चारवटा पुतलीहरूमा दुईटा त उडेर गए, उडेर गएपछि दुईटा बाँकी थिए। फेरि तीनवटा आएर थपिए, उडेर गएपछि फेरि के भयो? आएर थपियो। कतिवटा थपिए? तीनवटा। 1 2 3, तीनवटा पुतलीहरू आएर थपिए। यसरी दुईवटा पुतलीमा फेरि तीनवटा थपिँदाखेरि त कतिवटा पुतलीहरू पुगे त? स्याबास, पाँचवटा पुतलीहरू पुगे। अब यसलाई गणितीय वाक्यमा कसरी लेख्ने होला? सुरुमा चाहिँ घटेर गयो, फेरि आएर थपियो, घटेको पनि छ थपिएको पनि छ। गणितीय वाक्यमा कसरी लेख्ने त? ल आउनुहोस् त लेखिहेरौँ। सुरुमा चारवटा पुतलीहरू थिए, त्यसपछि के भएको? दुईटा त उडेर गए, दुईटा उडेर गएको होइन त? हो त नि, दुईटा उडेर गए। उडेर गएपछि त घट्यो, घटेपछि घटाउको चिन्ह राख्नु परेन? पर्यो, दुईटा घट्यो। अब फेरि के भयो त? दुईटा पुतली बाँकी थिए, फेरि तीनवटा उडेर आएर थपिए। थपिएपछि के गर्ने? बढेको होइन त? हो त नि, बढेपछि त जोडको चिन्ह राख्नु पर्यो। तीनवटा पुतलीहरू थपिए। अब हेर्नुहोस् है, यहाँ त घटाउ पनि आयो, जोड पनि आयो। अब हामीले के गर्ने त? पहिला सुरुमा 4बाट 2 घटाउने, त्यसपछि जे आउँछ त्यसमा फेरि 3 जोड्ने। ल हेर्नुहोस् त, 4बाट 2 घटाउँदा चारवटा पुतली थिए, दुईटा उडेर गएपछि कति बाँकी रहेका थिए त? दुईवटा बाँकी रहेका थिए। फेरि त्यसमा तीनटा आएर थपिए। अब हेर्नुहोस् है, दुईवटा पुतलीमा फेरि तीनटा पुतली आएर थपिँदाखेरि त जम्मा कतिवटा पुतलीहरू भए? पाँचवटा पुतलीहरू भए। यसरी 4मा 2 घट्दा र फेरि 3 बढ्दाखेरि त कति पो हुँदो रहेछ? स्याबास, 5 हुँदो रहेछ। अब यस्तै जोड र घटाउ एकै ठाउँमा भएका हिसाबहरू हामीले अरू पनि गर्ने है त। ल आउनुहोस् त हेरौँ, यहाँ हिसाब गर्नुहोस् भनेको छ। अब पहिला सुरुमा 6बाट 1 घटाउनु पर्यो, अनि फेरि कति जोड्ने त? हो, फेरि 4 जोड्ने। कसरी गर्ने होला त? ल आउनुहोस् त, यहाँ पहिला सुरुमा 6 छ, त्यसैले यहाँ 6वटा कोठाहरू छन्, 1 2 3 4 5 6। अब यी 6वटा कोठाहरूमा कतिवटा कोठा घटाउने त पहिला सुरुमा? हो, पहिला एउटा कोठा घटाउने। अब एउटालाई काटिदिउँ, हेर्नुहोस् है त, एउटा काटियो कि काटिएन? काटियो। 6बाट 1 घटाउँदाखेरि कति बाँकी रह्यो ल हेर्नुहोस् त, 1 2 3 4 5, पाँचवटा कोठाहरू बाँकी रहे। फेरि के गर्ने भनेको छ? फेरि चारवटा कोठाहरू थप्नु परेन त, जोड्ने भनेको त थप्ने हो। ल आउनुहोस् त, फेरि चारवटा कोठाहरू थपौँ, 1 2 3 4। अब जम्मा कतिवटा कोठाहरू भयो होला नि त? ल आउनुहोस् त गन्ती गरौँ, 1 2 3 4 5, यो त काटिसक्यो, 6 7 8 9, 9वटा कोठाहरू पो भए। यसरी 6बाट सुरुमा 1 घटाउने, फेरि त्यसमा 4 थप्ने, यसो गर्दाखेरि त कति पो हुँदो रहेछ त? स्याबास, 9 हुँदो रहेछ। यसै गरी अर्को पनि यस्तै हिसाब छ, ल हेर्नुहोस् है त। 3मा पहिला सुरुमा के गर्ने त? हो, 3मा पहिला सुरुमा 7 जोड्ने, फेरि त्यसबाट के गर्ने? 4 घटाउने। ल आउनुहोस् त, यसलाई हामीले यहाँ अगाडि बोर्डमा गरी हेरौँ। 3मा पहिला 7 जोड्ने अनि फेरि के गर्ने? 4 घटाउने। ल आउनुहोस्, धर्का तानेर पनि गर्न मिल्छ नि। पहिला सुरुमा 3मा 7 जोड्नु पर्यो भनेपछि 3वटा धर्काहरू हेर्नुहोस् है त, 1 2 3टा धर्काहरू र 7वटा धर्काहरूलाई एकै ठाउँमा लेख्ने, जोड्ने भनेर त एकै ठाउँमा मिसाउने भनेर हामीले पढाएको छ। 3टा धर्का र 7वटा धर्कालाई एकै ठाउँमा राखौँ। 1 2, यहाँ 3टा भयो, फेरि 1 2 3 4 5 6 7। यसरी 3वटा धर्का र 7वटा धर्काहरूलाई एकै ठाउँमा राख्दा कतिवटा धर्काहरू भयो त? 1 2 3 4 5 6 7 8 9 10, 10वटा धर्काहरू भए। अब फेरि 10वटा धर्काहरूमा कतिवटा धर्का घटाउने त? 4वटा। चारवटा काटिदिउँ त। ल आउनुहोस् त काटी हेरौँ। 1 2 3 4, 4वटा धर्काहरू काटेँ मैले। अब कति बाँकी रह्यो त? 1 2 3 4 5 6। अब 10बाट 4 घटाउँदा त कति पो बाँकी रहँदो रहेछ? 6 बाँकी रहँदो रहेछ। यसरी हेर्नुहोस् है, पहिला 3मा 7 जोड्ने, फेरि त्यसबाट 4 घटाउँदाखेरि त कति बाँकी हुँदो रहेछ? हो, 6 बाँकी हुँदो रहेछ। यसरी हामीले जोड र घटाउ एकै ठाउँमा भएका मिश्रित हिसाबहरू पनि गर्न जान्यौँ। आज हामीले कति धेरै कुराहरू जान्यौँ। ल हेर्नुहोस् त, आज हामीले के के कुराहरू जानेछौँ। ल है, यो 6 भयो। पहिला 3मा 7, 7मा 4 3मा 7 जोड्ने अनि फेरि 4 घटाउँदाखेरि त कति बाँकी रहेको थियो यहाँ है? 6 बाँकी रहेको थियो। भनेपछि यो खाली कोठामा कति हुँदो रहेछ? 6 हुँदो रहेछ। अब आज हामीले कति धेरै कुराहरू जानेका छौँ। आज के के जानेछौँ ल हेर्नुहोस् त, जोड गर्न र घटाउ गर्न। पहिला सुरुमा हामीले जोड गऱ्यौँ। जोड भनेको एकै ठाउँमा जम्मा गर्ने भनेर हामीले थाहा पायौँ। त्यसै गरी फेरि हामीले छुट्टै खालको घटाउ पनि गऱ्यौँ। घटाउ भनेको त्यहाँबाट झिक्ने, झिकेर अन्त राख्ने अथवा हटाउने, हटाउने भन्ने कुरा थाहा पायौँ। फेरि अझ रमाइलो कुरा त हामीले के थाहा पायौँ भने जोड पनि एकैचोटि घटाउ पनि एकैचोटि कसरी गर्ने भनेर थाहा पायौँ। आज हामीले धेरै कुराहरू जान्यौँ। अब यस्तै अरू पनि धेरै प्रश्नहरू तपाईहरूको पाठ्यपुस्तकमा किताबमा छन्, त्यो सबै गर्नुपर्छ है। राम्रो ह्यान्डराइटिङ बनाएर सबैजनाले गर्नुहोस्। गरेपछि आमा बाबा दाई दिदीलाई देखाउनुपर्छ, स्कुलमा सरलाई पनि देखाउन मिल्छ, म्यामलाई पनि देखाउन मिल्छ। ल हेर्नुहोस्, गरेपछि सर म्याम दाई दिदी बाबा मम्मी आफूभन्दा ठुलो जान्ने मान्छेलाई देखाउनुहोस्। आजलाई हामीले यति धेरै कुराहरू पढ्यौँ भाइ बहिनीहरू। अब फेरि यसै गरी अर्को क्लासमा भेटौँला। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।